दर्शकवृन्द नमस्कार। म नारायण शिवकोटी सताक्षी दर्शनमा कहाँबाट हेरिरहनु भएको छ भने सबैजना भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आज चाहिँ झापाका विभिन्न क्षेत्रमा पानी परेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पानी परिरहेको छ भने सडकमा सवारीहरू दौडिरहेका छन्। आज मङ्गलबारको दिन हो, सबैजना हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला र आकाशमा चाहिँ एकदमै बादल कुदिरहेको छ। यो बादल चाहिँ किन कुदिरहेको होला? पानी पर्नलाई होला। त्यति मात्र होइन, आज चाहिँ सिन्धुपाल्चोकमा भुइँचालो गएको खबरहरू पनि सार्वजनिक भएका छन्। भुइँचालो कति गयो, कति हेक्टर स्केल गयो, के कति क्षति भयो, त्यो सम्बन्धी थप विवरण चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। विभिन्न सामाजिक सञ्जाल र युट्युब च्यानलले सार्वजनिक गरेका छन्। यो आकाशमा चाहिँ बादल दौडिरहेको छ, हेर्न सक्नुहुन्छ। पानी हल्का परिरहेको छ। पानी चाहिँ अझै पर्न सक्ने सम्भावना देखिएको छ र सबैजनाले हेर्नुहोला। आकाश कालो मैलो भएको छ, एकदमै दौडिरहेको छ। सबैजनाले हेर्नुहोला कस्तो बादल कुदिरहेको छ। हेर्नुहोस् त, कालो मैलो भएर आजदेखि फेरि मौसम परिवर्तन भएको छ। त्यसैले हिँड्दा डुल्दा सावधान र होसियार हुनुहोला। वातावरणमा परिवर्तन आएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले आकाशको अवस्था कस्तो छ, हेर्नुहोला कस्तो छ आकाश, कस्तो भएको छ। यहाँ नजिकैवाला कार्यालय पनि रहेको छ, देखिएको चाहिँ बस पार्क हो, यसको उत्तरतर्फ चाहिँ वाला कार्यालय रहेको छ। सबैजनाले हेर्नुहोला। यो बिग्रिएको सोलर प्यानल हो। ल हस् त, यो आकाशमा बादल दौडिरहेको छ। यो दौडिरहेको बादललाई हेरेर आज कार्यक्रममा तपाईँलाई म एउटा छोटो कविता, आकाशमा को गएर छुन सक्छ, आकाशलाई कसले छुन सक्छ र बादल दौडिरहेको छ, कुदिरहेको छ, पानी झार्नलाई होला, पानी त यसरी पनि झरिरहेको छ, पानी त यसरी पनि झरिरहेको छ। आकाशको बादलको रङ सेतै देखिन्छ, गाडी दौडिरहेको छ, आकाशको बादल पनि दौडिरहेको छ, आकाशको बादल पनि दौडिरहेको छ। दौडिरहने बादल सँगसँगै आउनुहोस्। यो कवितालाई छोटो कविता अन्त्यमा दौडिरहने सवारी तीव्र गतिलाई कम गर्न आवश्यक रहेको छ। दौडिरहेको सवारीको तीव्र गतिलाई कम गर्न आवश्यक रहेको छ। यो आवश्यक आज मौसम परिवर्तन भएको छ। चर्को घाम र टन्टलापुर गर्मी आज, चर्को घाम र टन्टलापुर गर्मी आज कम भएको छ। हल्का पानी परिरहेको छ, आकाशमा बादल दौडिरहेको छ। होइन भने हेर्न सक्नुहुन्छ। हवस् त, तपाईँलाई यो कविता अन्त्यमा एउटा केही सानो कविता। आकाशमा बादल दौडिरहेको छ, पानी पर्नलाई हो कि किन, सिन्धुपाल्चोकमा चाहिँ भुइँचालो गएको रहेछ, सिन्धुपाल्चोकमा भुइँचालो गएको रहेछ। त्यही भुइँचालो गएकै कारणले यस्तो भएको हो कि, त्यही भुइँचालो गएकै कारणले यस्तो मौसम परिवर्तन भएको हो कि। हवस् त, पानी परिरहेको मौसम अनि हटिसकेको गर्मी, यो पानीको कारणले यो पानी चाहिँ पर्न फेरि आजदेखि सुरु गरेको छ र पानी पर्न सुरु गरेको यो केही दिनसम्म अझै पानी पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आकाशमा हेर्न सक्नुहुन्छ, यहाँ बादलहरू एकदमै दौडिरहेको छ टाढा टाढासम्म। हवस् त, तपाईँलाई यो छोटो जानकारी सँगसँगै यो छोटो जानकारी आजलाई यतिमै बिदा हुन चाहन्छु। हजुरहरू यो भिडियो सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ।